गिडी, यो गिरिदहको छेदो, यहाँबाट हामी यसरी क्रस गर्दैछौँ। यहाँ डोरी समातेर यसरी क्रस गर्दैछौँ। यो जुन गिडी खोला पानी बगिरहेको छ, गिडी खोला नदी, यो चाहिँ हामी गिडी तालको छेतो, गिडी तालबाट उल्टिएर आएको पानी हो। हामी यहाँबाट यात्रा गर्दैछौँ। यो डोरी लगाएको छ, देखिएको छैन, भित्रभित्र पनि छ, तलतिर पनि छ, माथितिर पनि छ, ठुलो ताल छ।
यहाँभित्र कुनै चिज छ कि छैन त अध्यक्षज्यू?
अब यसभित्र के चिज छ, कसो छ भन्ने कुरो हामीलाई ठ्याक्कै थाहा भएन।
सम्भाव्यता भएको छैन।
यसको चाहिँ के भएको छैन। यो हामी 2 दिन लगाएर यो जुन हाम्रो गिडी तालको सम्मेलन आज हाम्रो बसोबास यहीँ छ, तर त्यो देख्नुहुन्छ।
यहाँभित्र माछा भेटिन्छन् भन्छन्, कुन प्रजातिको माछा भेटिन्छ त्यो केही थाहा छ?
माछाको बारेमा थाहा छैन। यहाँ त यो कस्तो भने चाहिँ हामी 2 दिन लगाएर यस्तो कठिन यस्तो पाटनबाट यो 2 दिन लगाएर यस्तो जङ्गलको बाटो मुस्किलले यहाँ पुगेका छौँ। कुनै यातायातको सुविधा छैन। यहाँ चाहिँ मान्छेहरू आवजात गर्ने ठाउँ पनि होइन, गर्न सकेका पनि होइनन्।
यो ताल हेर्दाखेरि धेरै ठुलो छ, सोचे भन्दा पनि ठुलो छ होइन? यो ताल आजसम्म ओझेल पर्नको मुख्य कारण के होला?
मुख्य कारण यहाँ मान्छे आउन नसकेर हो। यो गाह्रो अवस्था रहेछ। हामी त्यो धेरै कठिनाइबाट आयौँ, यो आउन नसकेको हो खासै। यो यातायातको सुविधा नभएको, यो चाहिँ सञ्चार माध्यमले पनि यसको मूल्याङ्कन गर्न र यसको चाहिँ रिपोर्ट लिन नसकेका हुन्।
अब गाउँपालिकाले सम्भाव्यता अध्ययन मात्रै गर्न आएको छ, यो बाँकी अरू केही पनि नगर्ने योजनाका साथ यहाँ पुगिसकेको छ गाउँपालिका टोली। आगामी दिनमा केही हुने आशा गरिराख्नु भएको छ कि अझै पनि ओझेलमा पर्ने अवस्थामा छ?
यस्तो राम्रो ठुलो ताल रहेछ, हामी यहीँ पुगेर थाहा भयो। यो तालको लागि चाहिँ केही न केही गाउँपालिकाले सोच्नुपर्छ। यातायातको बाटोको सुविधा गरेमा यो ताल चाहिँ धेरै यसमा पर्यटकीय स्थल, राम्रो पर्यटकीय स्थल हुन्छ, पर्यटकीय स्थल नै बन्छ। किनभने चाहिँ यो ताल र तल्लो ताल जुन अघि मैले देखाएको थिएँ त्यो ताल बिचमा अलिकति छुटेको छ, 10-15 मिटर मात्रै ग्याप। त्यो ताल र यो ताल एकनास भएमा गर्न सकिनेछ। भएमा यो धेरै ठुलो ताल छ, यो जस रमणीय ठाउँ छ, घना जङ्गलको बिचमा छ।
हामी भोलि मात्रै फर्किन्छौँ होइन?
हामी
भन्नाले हाम्रो कार्यक्रम भोलि पनि हुन्छ।
भोलि हाम्रो कार्यक्रम हुन्छ, भोलि हामी फर्किन्छौँ।
हजुर।
आज 2 दिन लगाएर यहाँ पुगियो। अब बसोबास यहीँ छ। हेर्नु तल त्यस्तोमा अब यहीँ पाल टङ्गिएर हामी बस्छौँ। गाउँपालिका टोली आएछ, पत्रकार टोली आएछ, सबै टोली आउनुभएको छ। यसको तालको बारेमा प्रचार प्रसार गर्नुको लागि र हेर्नको लागि, यसको मूल्याङ्कन गर्नुको लागि कस्तो अवस्थामा छ यो गर्नलाई आएको छ। हामी योभन्दा पहिला फेसबुकमा होस् अथवा सामाजिक सञ्जालमा होस्, फोटोबाट यो दृश्य कतैबाट पनि लिन सकिँदैन। यो किनभने चाहिँ जङ्गलले ढाकिएको हुनाले थोरै भाग मात्रै हामीले देख्न पायौँ। गिडी ताल यस्तो रहेछ भने थोरै भाग मात्रै देख्न पायौँ, तर थोरै भाग रहेनछ। यो धेरै यो डाँडा काँडा यो जङ्गलले गर्दा देखिएको रहेनछ। यो ठुलो ताल रहेछ। यो हेर्नु त यो भयङ्कर ताल रहेछ। यो दृश्य कहाँ छ।
अनि यो विज्ञहरूले, हाम्रा अग्रज व्यक्तित्वहरूले धेरै हाम्रो धेरै पुस्ता अगाडिका जुन बाउबाजेले भनिराखेको एउटा कुरा छ, यो तालले चाहिँ कलर फेर्छ अनि कतिखेर आफ्नो कलर चाहिँ चेन्ज गर्छ भन्ने कुरा छ, यो के साँचो हो?
अनि यसको कलर त्यस्तो ठ्याक्कै थाहा भएन। कलर त अब निलोमा छ,
अहिले निलोमा देखिरहेछ।
निलोमा छ, एकदम डरलाग्दो कि सानो खालको निलोमा।
एकदम डर लाग्छ।
झट्ट हेर्दाखेरि मान्छे पनि जङ्गलबाट कहीँ कतैबाट मान्छे झऱ्यो भने ताल देख्ने छैन, देख्ने बित्तिकै झस्किने जस्तो कि त्यस्तो ताल छ।
हस्।
यो गिडी ताल तातोपानी गाउँपालिकामा रहेको ताल, यो लगभग समुद्री सतहबाट 3500 मिटर हाइटमा छ। यसको पुरै भूभाग देख्न सकिएको छैन। यसको यो क्षेत्रबाट तल अर्को सानो ताल छ, यति ठुलो ताल छ। यो तातोपानी गाउँपालिका वडा नम्बर 4 मा रहेको गिरिदह ताल, यो यहाँबाट पानी क्षेत्र निस्केर तल अर्को ताल बनेको छ। यो रमणीय स्थान छ। यो ताल एकदम ठुलो ताल हो, राम्रो रमाइलो ताल।